हो।
अनि गणतन्त्रको भत्ता खाने अनि गणतन्त्रको विरोध गर्ने, त्यो त राम्रो होइन। अनि उल्टै गणतन्त्रको विरोध गरेर हामीलाई राजतन्त्र चाहियो, हामी त राजावादी, राजा आऊ देश बचाऊ भनेर दौडिएका छन्। 17,000 जनता हाम्रो हुनहारका युवा टिनेजहरूलाई गुमाएर ल्याएको गणतन्त्र हाम्रो कारणले गर्दाखेरि यस्तो यस्तो भयो, हामीले यति नोक्सान गरेर हामीले गणतन्त्र ल्यायौँ, अब त हामी सुधारिनुपर्छ भनेर यी गणतन्त्रवादीहरू पनि सुधारिएर काम गरेको भेटिएन।
हामीसँग आज स्टुडियोमा हुनुहुन्छ सम्मान्य लोकदोहोरी गायक तथा सर्जक दिवाकर आचार्यजी। स्वागत छ हजुरलाई एसडिसी मिडियामा।
नमस्कार,
आराम हुनुहुन्छ?
आराम छ भनिसस्।
हजुरको लोकदोहोरी गायक त हुनु नै भयो, साथमा राजनीतिक विज्ञ पनि भनेर म चिन्छु हजुरलाई। राजनीतिक विज्ञ यसले भनेर चिन्छु कि राजनीतिक विषयमा अलिकति ज्ञान भएको मान्छे होइन। अहिलेको राजनीतिक हेर्दा नेपालमा गणतन्त्र हुँदाहुँदै जनताहरू सलबलाएर होइन, जनता अहिले राजा चाहियो, देश बचाउनलाई राजा चाहियो, राजा आऊ देश बचाऊ भन्ने चलिरहेछ। यसलाई कसरी लिनुहुन्छ हजुरले?
होइन, यो गणतन्त्रमा त्यो भन्न पाउने अधिकार छ होइन। राजा पनि हाम्रो देशकै नागरिक हो, हाम्रो गणतन्त्रको संविधानले त्यही नै जनाएको छ। त्यसले गर्दाखेरि भन्न पाउने अधिकार भनेको छन्। त्यसमा कुनै त्यसलाई अन्यथा लिनुपर्ने, आश्चर्यको कुरा प्रकट गरिरहनु पर्ने केही छैन जस्तो लाग्छ मलाई।
गणतन्त्र आएर जनताले पाउनुपर्ने सेवा सुविधा, जस्तो जो गणतन्त्र आउँदा चाहिँ यतिको हुन्छ, जनताले यति चाहिँ सुविधा पाउँछ भन्ने चिजहरू पाए जनताले?
होइन, त्यसरी त्यही त मूल्याङ्कन गर्नुपर्दाखेरि हामीले अहिलेसम्म यस्तो गणतन्त्रको मूल्याङ्कन आज करिब करिब गणतन्त्र आएको 17-18 वर्ष करिब करिब भइसक्यो।
हजुर।
18 वर्षको अन्तरालमा हामीले गणतन्त्र खासै जनताको गणतन्त्र, जनगणतन्त्र चाहिँ हामीले अनुभव गर्न पाएका छैनौँ। किनभने अब यो गणतन्त्र भनेर नाम फेरिँदैमा त्यो यो देशमा परिवर्तन हुन्छ भन्ने पनि कुरा होइन। किनभने यो गणतन्त्र चलाउने ड्राइभरहरू चाहिँ अहिलेसम्म उपयुक्त खालको ड्राइभर पाएको छैन। 18 वर्षको अन्तरालमा हामीले भित्र यो पिरियडभित्र राम्रो ड्राइभर चाहिँ निस्केका छैनन् अहिलेसम्म।
गणतन्त्र नाम आउनु काम नआउनुमा यो कसको मेन भूमिका छ होइन? कसले गर्दाखेरि नाम मात्र आयो काम भएन, गणतन्त्रमा पाउनुपर्ने सेवा सुविधा कसले गर्दा भएन, त्यो भनिदिनुहोस् न थोरै।
होइन, यो यसो त यो विगतदेखि नै बिग्रिँदै आएको सिस्टम हो, अहिले मात्रै बिग्रेको त होइन। तर हामी गणतन्त्रमा जुन हामीले 2063 सालमा हामीले गणतन्त्र एउटा आन्दोलनकारी सशक्त आन्दोलनबाट आउनुभएका हाम्रा जुन माओवादी दाजुभाइहरू बिचमा जुन एउटा सम्झौता भएर, शान्ति सम्झौता भएर हामीले 63 सालबाट हामीले एउटा संविधान लेख्ने कार्य गरियो र 72 सालमा आएर त्यो घोषणा भयो होइन।
हजुर।
र जुन पहिलाको हाम्रो समझदारी अनुसार जुन संविधानमा लेखिएको कुरा थिए त्यो अनुरूप कार्य गर्न नसक्नु अहिले यो गणतन्त्रवादीहरू नेताहरूकै कमजोरी हो। किनभने यो गणतन्त्र दोषी होइन कि गणतन्त्रलाई हाँक्ने ड्राइभर चाहिँ भएनन्। किनभने हामी कुनै पनि कुरा यो गाडी नै यस्तो भनेर भन्न मिल्दैन क्या।
मिल्दैन,
कतै गएर एक्सिडेन्ट पऱ्यो भने गाडी एक्सिडेन्ट त्यस्तो होइन क्या, त्यो हाँक्नेको कुराले गर्दाखेरि पो एक्सिडेन्ट भयो त।
गाडी गएर ठोक्या होइन।
ठाउँ ठाउँमा एक्सिडेन्ट हुनु कारण त्यो ड्राइभर चाहिँ त्यो राम्रो त्यो त्यति उपयुक्त पर्फर किसिमको चाहिँ ड्राइभर परेन
हाम्रो एउटा घर चलाउनका लागि आमा बाउ मेन खम्बा भनिन्छ हामीले। आमा बाउ यदि राम्रो भयो भने आमा बाउले चलाएको घर चाहिँ छोराछोरीले होइन सुख राम्रो हर चिजमा राम्रो हुन्छ भने जस्तै यो देशलाई चलाउने चाहिँ एउटा मेन खम्बा दरिलो नभेट्या हो देशले।
हो। हामीले अहिलेसम्म एउटा राष्ट्रिय भावना भएको त्यागी नेता जो कि जनप्रतिनिधि हामीले अहिलेसम्म भेटाएका छैनौँ। राम्रो हामीले भेटाएनौँ। त्यो नभेटाउनु भनेको हामी सारा नेपालीले दुःख पाउनु हो। यो किनभने त्यसमा तन मन धन सबै लगाएर एकचोटि चाहिँ आफ्नो चाहिँ सर्वस्व गए जाओस्, म राष्ट्रिय स्वाधीनतालाई उद्गार गर्छु, म राष्ट्रिय चाहिँ उसलाई उद्गार गर्छु, ऊर्जालाई चाहिँ एकदम विकास गर्छु होइन भन्ने चाहिँ भावना चाहिँ हुनुपर्छ। त्यो भएन, सबै सेल्फिस भयो क्या। आफू how to earn money, कसरी आफू कमाउने, कसरी आफू बन्ने मात्रै भयो क्या। त्यसरी भनेर गरेर भएन नि होइन। विकास भनेको त यो समयअनुसार थोरै बहुत भनेर त हुँदै जान्छ, त्यसै जान्छ नि। किनभने हिजो हामी हिँड्न नसक्ने थियौँ, आज हामी चाहिँ दौडिन सक्ने भएको छौँ। हामी त्यसै पनि हामी विकास भएकै हो नि यो। त्यसले गर्दा यो थोरै यहाँ बाटो बन्यो, अलिकति बाटो बन्यो, दुई चारवटा एउटा घर बन्यो भन्ने बित्तिकै विकास भन्न मिल्दैन क्या। एउटा राष्ट्रिय आमूल परिवर्तन गर्ने खालको विकास यहाँ खोइ भएकै छैन। जनताले महसुस गर्ने गरी विकास भएको छैन।
यहाँ त अहिले दोहोरीकै सन्दर्भमा आउँदाखेरि जस्तो एउटा माननीयज्यूले होइन अर्कोलाई केही भन्नुभयो भने यहाँ त जस्तो सोसल मिडियामा पनि आज एउटाले एउटालाई भन्नुहुन्छ, भोलि फेरि अर्कोलाई अर्को फर्काउनुहुन्छ, यो दोहोरी चलिरहन्छ क्या राजनीतिकमा पनि। यो चाहिँ के हो भनिदिनुहोस् न थोरै मलाई।
होइन, यही त यो तपाईँको यो राजनीति गर्दाखेरि जो राजनीतिज्ञ ज्यूहरू अहिले हाम्रो यो गणतन्त्रभित्र अहिले हालिमुहाली गर्दै हुनुहुन्छ, उहाँहरूको त्यो एउटा चरित्र अलि ठिक लागेन, ठिक छैन। किनभने राजनीतिमा दोहोरी खेल्ने नै होइन क्या। एउटा स्पष्ट धारणा राखेर आउने, स्पष्ट धारणा राखेर अनि अगाडि बढ्नुपर्ने ठाउँमा र एकले अर्काको कुरो कदर नगर्ने, राम्रो कुरो भए पनि कदर नगर्ने, के विपक्षीले गरे भनेपछि राम्रो कुरो भयो भने त्यसलाई फेल गर्ने होइन, र अनि आफ्नो पक्षले गरे भनेपछि नराम्रो कुरो भए पनि ताली बजाउने, यो चलन बिल्कुल ठिक छैन, यो गर्नु हुँदैन। किनभने आफ्नो अर्का राष्ट्र विकासको लागि, राष्ट्रिय एउटा स्वाधीनता जगेर्ना गर्नको लागि आफ्नो र अर्का छुट्याउने नै होइन। यहाँ त एकदम राष्ट्रको मेरुदण्ड भएर उ गर्नु पऱ्यो नि, मान्छेले त्यो वक्तव्यबाजी गर्नु पऱ्यो नि त। यहाँ आफ्नो स्वार्थ अनुकूल चाहिँ बोल्नु त भएन। हो, त्यही भएर यो स्वार्थ अनुकूल मात्रै बोलिरहेका छन्, यो मलाई ठिक लागिरहेको छैन।
हाम्रो माननीय ज्यूहरू जस्तो केपी शर्मा ओली हाम्रो प्रधानमन्त्री हुनुभयो, साथै प्रचण्डजी हुनुभयो होइन, प्रचण्ड उहाँहरू काहीँ पनि प्रोग्राममा केही कार्यक्रममा जानुहुन्छ भने उहाँहरूको नराम्रो टिका टिप्पणी साथै नाराबाजीहरू उहाँहरूकै अगाडि गरेको पाइन्छ। यो माहौल कसले ल्यायो खासमा?
होइन, त्यो भनेको तपाईँको यही अहिले अब मलाई जहाँसम्म लाग्छ यो हाम्रो नेपालमा एउटा यस्तो भैँफुट्टा वर्गहरू, एउटा त कस्तो भने एउटा गोप्य उसबाट चाहिँ खेल्ने र खेलाउने गरिएको वर्ग छ, त्यो वर्गले गरेको हो। जस्तो फर इक्जाम्पल अस्ति रङ्गशालामा पनि जस्तो केपी हाम्रो प्रधानमन्त्रीज्यूको बारेमा त्यहाँ चाहिँ नाराबाजी घन्काउनु भयो, त्यो एउटा मिडियाले सबै खिचेर बाहिर फ्ल्यास गरिदियो, त्यो त विदेशीको लागि त हाम्रो त्यो राम्रो कुरा भएन होइन।
हजुर गरिदियो हजुर, राम्रो कुरा होइन,
किनभने यदि गर्नुपर्छ भने ठिक आन्दोलन भएको बेलामा गर्नु पर्यो, कुनै एउटा प्रसङ्गवशमा विरोध गर्नु पर्यो होइन। र फेरि विरोध गर्ने भनेको जनताबाट होइन कि संसद छँदै छैन हाम्रो, हामी संसदमा गएर झगडा गरौँ, हामीले पठाएको छैनौँ र हाम्रो मान्छेहरू त्यहाँ गएर झगडा गरौँ, चित्त नबुझेको कुरो त्यहाँ गरौँ होइन।
छँदैछ नि।
अब यो चाहिँ जुनसुकै सार्वजनिक ठाउँमा पनि, जस्तो ठाउँमा पनि, जुन मिडियामा पनि विरोध गर्न पायो भने विरोध गरिदिने, अनि यो कलाकारहरूले पनि जस्तो विरोध गर्दै पनि हुन्छ भनिदिने, त्यसरी होइन नि। एउटा सधैँ त गाई जात्रा हुँदैन नि, गाई जात्रा भने वर्षको एक दिन पो हुन्छ त
यो माहौल, यो छुट जस्तो कि मलाई जे भन्दा नि हुन्छ भनेर यो माहौल बनाएको के हाम्रो माननीयजीहरूले आफूले गर्न नसक्दाखेरि चाहिँ जनता उर्लेको हो त त्यो कुराहरूको लागि?
होइन। गर्न माननीयज्यूहरूले गर्न त नसकेकै हो र गर्न नसके काम पनि गर्न नसकेका हो र जनतालाई कन्ट्रोल पनि गर्न नसकेका हो र त्यो अनुसारको उनीहरूले नीति र निर्देशन गर्न नसकेका पनि हो।
यसमा चाहिँ कस्तो दोहोरो कुरा आइरहेको छ भने जस्तो राजा हुँदाखेरि, अहिले राजाकै कुरा आइरहँदाखेरि राजा हुँदाखेरि हाम्रो राजा जहाँ पनि जानुहुन्थ्यो उहाँको लागि शिर झुक्थ्यो होइन, भनेपछि अहिले हाम्रो प्रधानमन्त्री माननीयज्यूहरू यहाँ नेपालमै हुँदा पनि आफ्नै देशमा हुँदा पनि विरोधको आवाजहरू उठिरहेछ क्या, त्यो माहौल ल्याउनु भयो उहाँहरूले भन्ने कुरा छ, के कतिको सही हो?
त्यो होइन, त्यो यस्तो छ, यो राजाकै कारणले मात्रै नभनौँ, राजाको कारणले मात्रै पनि होइन, हामी राजाको कारण भन्न सक्दैनौँ।
हजुर।
किनभने उनीहरूको लोकतन्त्रमा बोल्न पाउने अधिकार हामीलाई राजतन्त्र चाहियो भनेर एउटा खेमा आएको छ होइन। त्यो खेमाको पनि गलत छ। किन गलत छ भने यतातिर गणतन्त्रको भत्ता खाने होइन, गणतन्त्रको भत्ता त खाइरहनु भएको छ नि उहाँहरूले, अनि गणतन्त्रको भत्ता खाने अनि गणतन्त्रको विरोध गर्ने, त्यो त राम्रो होइन होइन।
हो हो।
सारा जनताले त थाहा छ नि त, यही गणतन्त्रभित्र बसेर सांसद बन्नु भएको छ होइन, अनि त्यहीँको भत्ता खानु भएको छ। हरेक चिज उहाँले त्यो गणतन्त्रले को संविधानले दिएको अधिकार प्रयोग गर्नु भएको छ, अनि उल्टै गणतन्त्रको विरोध गरेर हामीलाई राजतन्त्र चाहियो, हामी त राजावादी, राजा हो देश बचाउ भनेर दौडिएका छन्। यो कस्तो विडम्बना हो? यो जनताले बुझ्नु पर्यो यो कुरा कि यदि उनीहरू सक्कली राजा चाहने हो भने म भन्छु सक्कली उनीहरूलाई राज हो, उनीहरूको गणतन्त्रमा उनीहरूलाई पनि आफ्नो इच्छा अनुसार चल्न पाउनु पर्यो। अहिले भएको संसद पद त्यो राजीनामा रिजर्भेसन गर्नु पर्यो र अनिखेरि बाटामा फिल्डमा उत्रिनु पर्यो। जसरी हिजो 52 सालमा माओवादीहरू हामी यो चाहिँ 46 सालको प्रजातन्त्र मान्दैनौँ हामी भनेर 52 साल फाल्गुन 1 गतेबाट माओवादीहरू जसरी चाहिँ नि जनयुद्धमा चाहिँ नि होमिएका थिए नि होइन, 10 वर्ष जनयुद्ध सुरु भयो नि, त्यहाँ के के भयो कसो भयो अब त्यो चाहिँ मैले भनिरहनु नपर्ला, यो सबै जनतालाई सर्वविदित छ। त्यसले गर्दाखेरि कि त्यसरी आउन सक्नु पर्यो। स्पष्ट धारणा भने त्यो हो कि, त्यो यहाँ स्पष्ट धारणै भएन क्या। गणतन्त्रको भत्ता खाने, राजतन्त्रको डम्फु बजाउने कहाँ मिल्छ? मिल्दैन। यदि म गणतन्त्र भनेपछि गणतन्त्र हुनु पर्यो र गणतन्त्रभित्र चित्त नबुझेको कुरा संसद छ अहिले, संसदमा गएर कुस्ती खेल्नु पर्यो, बरु कुस्ती खेल्ने केही फरक पर्दैन, हाम्रो त्यो अधिकार छ नि। चित्त नबुझेको कुरो गणतन्त्र संसद भवनमा कुस्ती खेल्ने। र यहाँ त त्यो नभइकन अहिले त के छ भने संसद भवनमा कुस्ती खेल्न नसक्ने अनि बाहिर जनता लडाइदिने, सोझा साझा जनता लडाउने अनि आफ्नो स्वार्थ सिद्ध गर्ने, त्यो भएन, त्यो राम्रो म चाहिँ मान्दिनँ, त्यो होइन, ठिक होइन।
गणतन्त्रमा बदलिन नसकेका चिज राजतन्त्र आएपछि बदलिन्छ?
होइन बदलिन्छ भन्ने कुरा होइन, समय सापेक्ष बदलिँदै जाने चिज बदलिन्छ। हेर्नुहोस्, किनभने अब जो आए पनि के छ भने हामी आर्थिक विपन्नताले हामी ग्रसित छौँ। नम्बर यसरी कुरा बुझौँ, हामी आर्थिक विपन्नताले हामी ग्रसित छौँ, किनभने हाम्रा भएका कल कारखाना, फ्याक्ट्री, कुनै उद्योग धन्दा छैन, त्यसको उपज चाहिँ हाम्रा युवा जति सबै विदेश पलायन भइसके होइन। जब युवा टिनेज एउटा चाहिँ देशमा पलायन हुँदै गइसकेपछि भोलि हामीले हैँस्टे, बुढाले हैँस्टे मात्रै गरेर भएन नि, होस्टे गर्ने मान्छे चाहियो नि।
चाहियो।
हैँस्टे गर्ने भने त एउटा लिडिङ गर्ने मात्रै हो, होस्टे गर्ने हो नि घच्यान्ने त, गाडी घच्यान्ने, जे पनि ठेलम ठेला गरेर घच्यान्ने त होस्टे गर्ने हो नि होइन। हैँस्टे होस्टे गर्दाखेरि अब एउटाले लिडिङ गर्ने अर्कोले घच्यान्ने हो नि त, यहाँ घच्यान्ने मान्छे छैनन् अनि कसरी हुन्छ? त्यसले गर्दाखेरि यो दोष चाहिँ तपाईँको यो अहिलेको यो गणतन्त्रवादीहरूको जुन नेताहरूकै कमी कमजोरीकै उपज हो यो सबै।
नेपालमा अहिले जस्तो सरकारी, म अर्को टपिकतिर थोरै लागेँ, सरकारी कामहरू जति पनि कार्यालयहरू छन् होइन, त्यहाँनिर एउटा दिनुपर्ने इज्जत वृद्ध वृद्धालाई होइन, जस्तो कि कुनै पनि चिजमा सरकारी कामहरूमा त्यति इज्जत छैन, जस्तो जाँदाखेरि पनि सम्मान छैन ओडहरूमा, सरकारी जागिरमा म्याक्सिमम् त्यो पाइन्छ भन्नुहुन्छ भन्नेको सुनिन्छ होइन, के हो त्यो? हजुरले भनिदिनुहोस् न थोरै।
होइन, त्यो यो ब्युरोक्रेसीले चाहिँ एउटा ठिक ढङ्गसँग आफ्नो ब्युरोक्रेसीलाई सञ्चालन गर्न नसकेको उपज भन्छु म। किनभने ब्युरोक्रेसीले बेला बेलामा यस्ता कुरामा ट्रेनिङहरू दिने, सचेतना जागरुक कार्यक्रमहरू गर्ने, हामी प्रशासनले हाम्रो चाहिँ फ्रन्ट डेस्कमा बसिसकेपछि हामीले यो अनुसारको आचरण गर्नुपर्छ, यो अनुसारको व्यवहार गर्नुपर्छ। यसमा कसैले चाहिँ यो केही गरेको अन्यथा गरेको थाहा पाइएमा हामी यो अनुसारको चाहिँ पेनाल्टी गर्छौँ भनेर एउटा एक्सन लिने गर्नुपर्छ। त्यसो गर्दा मान्दैन भने पनि त्यसलाई चाहिँ फेरि त्यस्तो संवेदनशील ठाउँ राख्ने भएन, अलि फरक ठाउँमा राखिदिनु पऱ्यो।
त्यो गर्दैन मान्दैन भने निकालिदिनु पर्यो।
मैले हजुरले यो क्वेसन सोधेको चाहिँ हजुर पनि एउटा सरकारी कर्मचारी हुनुभयो होइन, हजुरले चाहिँ त्यो भोग्नु भएको छ कि छैन होइन?
हजुर भन्छु,
नर्मल जनताले भोगेको या मैले भोगेको कुराहरू चाहिँ जस्तो पनि कुनै पनि सरकारी काममा गयो होइन, जस्तो कि उनीहरूको पावरको चल्छ केही कुराहरू, हजुरले त्यो कसैको पावर सोर्स फोर्स लागेको छ भने त्यो काम छिटो हुन्छ, अनि यदि होइन भने हामी गएर लाइनमा बस्यौँ भने ए पछाडि गएर बस, ए यस्तो गर, उता जा, त्यो एउटा के बोल्ने शैली नै नभएर उहाँहरूले बोलिरहेको हुनुहुन्छ होइन। त्यो चाहिँ कतिको सही हो? सरकारले यो विषयमा किन नबोलेको होइन? सरकारले त बोल्नु पर्यो नि त, खास गणतन्त्र आएको भनेपछि गणतन्त्र आउन त आछ, तर कहाँ छ त, खोइ त हामीले बोल्न पाउने हाम्रो हक अधिकार त छैन। त्यो कसरी गणतन्त्रलाई अब यो कसरी कसको कमजोरी यो सबै चिजहरू?
सुन्नुहोस्, एउटा कुरा के छ भने यो ब्युरोक्रेसीको पनि मेरुदण्ड भनेको सरकार, ब्युरोक्रेसीको पनि होइन, हरेक चिजको मेरुदण्ड त सरकारै हो।
हजुर।
त ब्युरोक्रेसी एउटा च्याप्टर पऱ्यो, एउटा पार्ट पऱ्यो त्यो होइन। ब्युरोक्रेसी एक त आफैमा सचेत भएर हामी जनताको सेवा गर्न बसेका हौँ, हामी सेवक हौँ होइन। अब हामीले यसरी आचरण, बोलीको आचरण सुधार्नुपर्छ, कामको आचरण सुधार्नुपर्छ। हो, कतै भिड हुन्छ, कतै के हुन्छ, असिला काम आउँछन्, सबै सजिला काम आउँदैनन्। त्यसलाई चाहिँ बरु पङ्क्तिबद्ध राखेर म एउटाको काम फिनिस गर्दै अर्काको काम फेरि गर्ने र राम्रो स्वभाव गरेर गर्नुपर्ने हो। र अहिले जुन यो चारजना हुने बित्तिकै भिडतन्त्र जस्तो सोचेर त्यो ब्युरोक्रेसीहरूले का जो फन्डेक्समा बस्नेहरूले होइन, सबैलाई नभनौँ, फन्डेक्समा बस्नेहरूले त्यस्तो व्यवहार गरेको धेरै ठाउँ पाइन्छ। यो गुनासो आएकै छ। त्यसकै उपज यो अहिले जुन आशिका तामाङहरू जस्ता पनि यहाँ चाहिँ जन्म भएका छन्। धेरै यस्ता कुरा गर्नमा धेरैजना अहिले जम्मा भएको देखिन्छ। र के गर्ने अब के अरे कलम ऊ त हाम्रो हातमा छैन, जसरी फेरि प्रशासनकै हातमा छ होइन। त्यसले गर्दाखेरि यो माथि गभर्मेन्टबाटै चाहिँ यसलाई चाहिँ समाधान हुनुपर्छ भनेर भन्छु म।
एक टाइम एमसीसी पास नगरौँ भनेर जनता उर्लिया थिए होइन, हुँदा हुँदा यो नगरौँ नगरौँ भन्दा भन्दै एक हिसाबले एमसीसी पास भयो होइन। देशले के पायो त्यो थाहा भएन, सरकारले के पायो थाहा भएन, तर यो जनताले एमसीसी पास भएपछि जनताले के पाए?
जनताले यो एमसिसीको कुनै स्वाद र रूपरङ्ग नै कुनै अनुभव गर्नु भएको छैन। किनभने यहाँ जस्तो अस्ति भर्खर पनि अब हामीलाई त यस्ता कुरा सबै कुरा पनि थाहा थिएन होइन। जस्तो अस्ति भर्खर हाम्रो अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प ज्यूबाट अब फ्रड, नेपाल यस्तो फ्रड भनेर भन्यो नि, त्यो भनेको विश्वले त अब एउटा ठुलो मान्छेले भनिसकेपछि होइन, यो त नराम्रो धक्का लाग्यो, हाम्रो दाग लाग्यो नि त।
हजुर हजुर, इन्टरनेसनल दाग लाग्यो
किनभने यहाँको जनताले त कुनै केही करप्सन गरेको थिएन नि होइन, त दाग त सब जनतालाई लाग्यो नि त।
थिएन, लाग्यो।
आखिरी अब यो कसले चाहिँ त्यो अग्रिम भुक्तानी ल्याएर खायो, अवैध त्यहाँ भुक्तानी गरेर कसले चाहिँ पेमेन्ट गर्यो या खायो होइन। अब यो चाहिँ छानबिन हुनुपर्ने ठाउँमा छानबिन भइरहेको छैन। यो बारेमा हाम्रो परराष्ट्र मन्त्रालयले पनि अहिलेसम्म मलाई जहाँ लाग्छ कुनै विज्ञप्ति चाहिँ अमेरिकामा पठाएको पनि छैन, कुनै एउटा जानकारी पठाएको पनि छैन।
यो विषयमा त्यसपछि कुरै उठेको छैन।
यो चाहिँ एउटा अलि विडम्बना नै भइरहेको छ।
दुःखको कुरा हो। अन्तर्राष्ट्रिय देशबाट हामीलाई तिमीहरूले लुट्यौ खायौ भन्दा पनि हाम्रो देशले चाहिँ त्यो बारेमा केही गर्न सकेका छैन।
त्यो चाहिँ मौन भएर बसिराखेका छन्।
यो के कारणले होला?
यो किनभने उनीहरूको नेताहरूको कमजोरी, किनभने पहिला उनीहरूले नखाएको भए त यहाँ कराउन सक्थे नि त, नखाएको भए त उनीहरूलाई जवाब
दिनु पर्थ्यो।
दिन्थ्यो होला नि त, खायो होलान्। अब त्यो खाएको छ कि छैन यहाँ चाहिँ यो खाएको छानबिन गर्ने त हाम्रो अख्तियार छ, विभिन्न यहाँ चाहिँ यो निकायहरू छ नि, यो निकायले प्रष्ट उ गर्नु पर्यो, यो आफ्नो अर्काको प्रशासन, यो मेरो नेता, यो भनेर छुट्याउनु भएन। जे छ त्यो चाहिँ जनता सामु ल्याउनु पर्यो, अनि पो देश विकासमा अलि अगाडि बढ्दै जान्छ। यहाँ चाहिँ आफ्नो मान्छे भएपछि लुकाउने, अनि अर्काको भएपछि नभएको कुरा भए पनि देखाइदेखाइकन कपकल्पित चाहिँ लाद दिने होइन। त्यो प्रचलनले हामी सबै नेपालीले दुःख पाएका छौँ।
यो अहिले चाहिँ अस्ति प्रचण्डजीको फोटो जलाए, राजतन्त्र पार्टीहरूले चाहिँ प्रचण्डजीको फोटो जलाए भन्ने आइरहेछ होइन, गणतन्त्रवादीहरूले चाहिँ फेरि यहाँ हाम्रो राजाको फोटो जलाए भन्ने आइरहेछ, यो कतिको सही हो?
त्यही त यो यिनीहरू यो अहिले जुन यो फोटो जलाउने, यसले उसलाई भन्ने, उसले उसलाई भन्ने होइन, एकले अर्कालाई दोष दिने, यो दोषारोपण मात्रै गर्ने र यो कस्तो भने यो नाटक नौटङ्की भन्छु म यसलाई, नौटङ्की गर्दैमा न यो गणतन्त्र जान्छ न राजतन्त्र आउँछ है।
आउँछ।
यो केही आउनेवाला पनि छैन। यो फोटो जलाउँदै आउने भए म पनि कतिको फोटो जलाएँ, मलाई मन नपरे जतिको फोटो जलाएर मेरो मन परे मान्छे मात्रै मैले आउँथ्यो होला।
जलाउनु।
फोटो जलाउँदै आउने हो र 10 जना 20 जना जम्मा गर्न जल्दी सक्छ, 20 जना जम्मा गरेर फोटो जलाउँदै चाहिँ केही हुने भए हामी पनि गर्थ्यौँ होला नि। त्यसरी हुँदैन। एउटा फ्याक्ट कुरा चाहिँ देशमा चाहिँ यो भनेर यहाँ कसैले लिडिङ गरेर चाहिँ अहिले बताउनेवालै छैन कोही। हेर्नुहोस्, ऊ कस्तो पनि उसले उसलाई गाली गर्ने, उसले उसलाई गर्ने, यो सब यो करप्सनहरू चाहिँ पचाउने कुरा मात्रै हो जस्तो लाग्छ मलाई यो।
अस्ति जनता उर्लिएको हिसाबले त अहिले हाम्रो मान्यज्यूहरूले जस्तो कि सरसल्लाह गरेर होइन, अब गणतन्त्रको एक पार्टी गणतन्त्र हामीले यसरी ल्यायौँ, कति दुःख गरेर आएको गणतन्त्र हो नि त होइन, कतिको योगदान छ, कतिले गणतन्त्र त्यत्तिकै कतिको ज्यान गयो होला होइन, यो त्यागहरू त त्यत्तिकै गयो नि त।
हो,
अहिले चाहिँ माननीय ज्यूहरूले मिलेर अब चाहिँ अगाडि के गर्न सकिन्छ भनेर जानुभन्दा होइन, उहाँहरू चाहिँ दोरीमा पर्नु भएको छ क्या अहिले।
त्यही त हिजो हामीले यो गणतन्त्र ल्याउनलाई करिब करिब सरकारी आँकडा सबै आँकडा हेर्दाखेरि मोटामोटी हामीले 17,000 जनता हाम्रो यहाँ चाहिँ तपाईँको गुमाउनु परेको छ हो।
परेछ।
17,000 जनता हाम्रो हुनहारका युवा टिनेजहरूलाई गुमाएर ल्याएको गणतन्त्र होइन, यसरी ल्याइसकेको गणतन्त्रका जुन मतियारहरू छन् नि, उनीहरूले त अब मैले यत्रो मेरो कारणले गर्दाखेरि, हाम्रो कारणले गर्दाखेरि यस्तो यस्तो भयो, हामीले यति नोक्सान गरेर हामीले गणतन्त्र ल्यायौँ, अब त हामी सुधारिनुपर्छ भनेर यी गणतन्त्रवादीहरू पनि सुधारिएर काम गरेको भेटिएन। हेर्नुहोस्, किनभने र यो राजतन्त्रवादीहरूले पनि अब यहाँ यस्तो भयो चाहिँ नि, यत्रो राजदरबार हत्याकाण्ड भयो होइन, यत्रो रात परिवारै एउटा चाहिँ समूल परिवार चाहिँ नष्ट भयो, यसको खोज तलास गर भनेर चाहिँ राजतन्त्रको मतियारहरू, राजतन्त्रवादीका मतियारहरू पनि अहिलेसम्म त्यो संसदमा चाहिँ यसको खोज तलास गर, किन गर्दैनस् भनेर अहिलेसम्म त्यो संसद भवनमा उफ्रेको देखिएन। यहाँ त अब राजा आऊ देश बचाऊ मात्रै भनेर गल्ली गल्लीमा चाहिँ मान्छे ल्याएर पुतला जलाएर दुनियाँभर गरेर फोटो जलाएर मात्रै यहाँ समाधान हुने भए त यो चाहिँ किन, यो चाहिँ आन्दोलन भनेर किन भन्नु पर्थ्यो, जनआन्दोलन भनेर किन भन्नु पर्थ्यो? त्यसो परिवर्तन भइहाल्थ्यो नि।
कतिले त अब गणतन्त्रको सपोर्ट गर्नेहरूले यो पनि भन्नु भएको थियो, पैसा दिएर जनताहरू पैसा दिएर बोलाए अनि नारा लगाएर पठाए भन्ने पनि आइरहेछ।
होइन, यो यस्तै भन्नलाई त सिधै भन्न त हामीसँग प्रमाण छैन, प्रमाण नभएको कुरा हामी यसो गऱ्यौँ भनेर भन्न त सक्दैनौँ। तर अहिलेको राजनीतिज्ञहरूको यो चरित्र र क्रियाकलाप देख्दाखेरि हदैसम्म गिरेर काम गरिरहेका छन्। यो राम्रो पक्ष, राजनीतिमा राम्रो पक्ष होइन।
नेपालमा रणनीति भ्रष्टाचार धेरै हुन्छ भन्न सुन्न आइरहेको छ, यो के रणनीति भ्रष्टाचार भन्ने के हो, थोरै बुझाइदिनुहोस् न।
यो रणनीति भ्रष्टाचार भनेको तपाईँको पहिले एउटा सोचेर कपोकल्पित भ्रष्टाचार होइन, कपोकल्पित भ्रष्टाचार भन्छन् त्यसलाई, किनभने पहिले योजना बनाएर भ्रष्टाचार गर्ने क्या। अब अहिले यहाँ त्यस्तै त्यस्तै यो ब्युरोक्रेसीभित्र नि यो धेरै कुरा चलिरहेछ। ब्युरोक्रेसीभित्र पनि यो नीतिगत भ्रष्टाचार, यसलाई भन्छ नीतिगत भ्रष्टाचार। नीतिगत भ्रष्टाचार यहाँ भइराखेको छ। यो नीतिगत भ्रष्टाचार रोक्नलाई त हाम्रो गभर्मेन्ट चाहिँ पुरा दह्रो गभर्मेन्ट चाहिन्छ, नत्र सितिमिति राष्ट्रिय भावना भएको जनता प्रेमी नेता चाहियो, अनि मात्रै बन्द हुन्छ, नत्र हुँदैन।
यहाँ त बाँकी जेसुकै होस्, मेरो पेट भरौँ मेराका पेट भरौँ होइन, देश जहाँसुकै जाओस् जनता जहाँसुकै जाउन् भन्ने छ।
उही मै खाउँ मै लाउँ सुख शैलमा मोज गरौँ मोज म गरौँ मरुन अरू दुर्लभहरू भन्ने जुन एउटा लक्ष्मीप्रसाद देवकोटाको जुन एउटा कविता छ नि, यहाँ त्यस्तै भइराखेको छ। सेल्फिस भए सबैजना, त्यसरी हुनु भएन, राम्रो होइन त्यो। त्यो गणतन्त्रभित्र गणतन्त्र ल्याउने नेताहरूले त्यो शैली अप्नाउनु राम्रो होइन।
हजुर लोकदोरी गायक हुनुभएको साथै सरकारी कर्मचारी हुनुभयो, साथसाथै राजनीतिक विज्ञ, हजुरसँग कुरा गरेर खुसी लाग्यो। मलाई हजुरको एउटा लोकदोरी सुन्न साह्रै इच्छा छ, सुनाइदिनुहोस् न।
ठिक छ।
हजुर
अब मैले भर्खरै भर्खर रेकर्ड सकिएको छ, यसलाई त्यो प्रचार प्रसार हुन बाँकी छ, यसको भिजुअल गर्नु बाँकी छ। म सानो एउटा टुक्रो मात्रै सुनाउँछु है, धेरै त सक्दिनँ है।
हजुर हजुर
लोक भाकामै जुन भाकामा गरेँ म त्यही भाकामै गाइदिन्छु म है त।
हजुर हस् हस्।
आउन माया बसन यो तातो काखैमा, आउन माया बसन यो तातो काखैमा, झुम्के फुली लगाइदिउँला त्यो बुच्चे नाकैमा, गोगन पातैले इसारा गरेर डाक्यो आँखैले, गोगन पातैले इसारा गरेर डाक्यो आँखैले, इसारा गरेर डाक्यो आँखैले।
धेरै धेरै धन्यवाद हजुरलाई, देशको बारेमा प्लस राजनीतिक बारेमा होइन, हजुर हामीले सरकारी कर्मचारी भएर पनि सरकारले गर्न सकेको गर्न नसकेको कमी कमजोरीको बारेमा पनि कुरा गर्न पायो। हजुरसँग भेटेर धेरै खुसी लाग्यो। उहाँको नयाँ गीत अहिले बजारमा आउँदैछ, सबैले सुनेर रमाइलो गर्नुहोला, उहाँलाई कमेन्ट पनि गर्नुहोला कस्तो छ गीत, एकदम मौलिक गीत छ, लोकदोरी भने सबैले मन पराउनुहुन्छ, त्यसको लागि एकचोटि साइडमा गएर हेरिदिनु होला।
त्यसको लागि स्वर मेरै छ र सङ्गीत हाम्रो बबुल गिरी ज्यूको हुनुहुन्छ र त्यसमा अब लोकदोहोरीमा साथ दिने हाम्रो नेकपा एमालेको सांसद कमल ओलीज्यू हुनुहुन्छ।
हजुर हजुर, फिमेल भर्जन हाम्रो को हुनुहुन्छ? हजुर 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 हजुर।
यसरी हामीले चाहिँ उ गरेका छौँ र राइटर पनि मै हो, त्यसको सर्जक पनि मै हो र स्वर पनि मैले दिएको छु है। अब कस्तो हुन्छ जनताले मन पराइदिनुहोस् भनेर भन्छु।
हजुरको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, नयाँ गीत आउँदैछ?
होइन, मेरो यो गीतलाई हेरेर कस्तो छ के छ मेरो यो प्रस्तुतिहरू, हामी पनि यो कला क्षेत्रमा भर्खरै भर्खरै उदाएका हौँ। यसको चाहिँ खास राम्रा राम्रा नराम्रा कमेन्टहरू यहाँहरूबाट, दर्शकहरूबाट, श्रोताहरूबाट मैले पाउने नै छु भन्ने आशा राख्दछु।
मैले अघि हजुरले एउटा मैले चिज मैले छुटाउन चाहेको थिइनँ, फेरि छुटिहालेछ क्या, मैले जस्तो फेरि जोड्न चाहेँ।
धन्यवाद।
यो मेरो जागिरले गर्दा कलाकारिता क्षेत्र ओझेलमा पर्यो भन्ने जस्तो कुरा गर्नुभएको थियो हजुरले।
होइन हो, एउटा कुरा के छ भने जागिर, अब हामी अब जागिरमा के हुन्छ भने जागिरमा पनि तपाईँको काम गर्ने कर्मचारी र नगर्ने कर्मचारीमा फरक पर्छ।
हजुर।
अब हामी काम गर्ने कर्मचारी पऱ्यौँ र जागिरको टाइम फ्रेमभित्र त कामै गर्नु परिहाल्यो। अनि यो तपाईँको कलाकारी क्षेत्रमा म 2046 सालदेखि मैले चाहिँ राष्ट्रिय सभागृहमा 2046 सालको 17 र 18 गते हामीले राष्ट्रिय सभागृहमा एउटा नाटक अन्त्य भन्ने, नाटकको नाम अन्त्य थियो, अन्त्य नाटक भन्ने चाहिँ हामीले प्रदर्शन गरेका थियौँ र त्यसमा मैले इन्सपेक्टरको रोल निर्वाह गरेका थिएँ त्यो रोलमा। र त्यस्तै हाम्रो दीपक गिरीज्यू, दीपक राज गिरीज्यू भिलेनको छोरा बनेर खेल्नु भएको थियो र उहाँसँग प्रचुर टाइम भयो।
दिपक राज गिरीजी
उहाँ चाहिँ अहिले अब राष्ट्रिय कलाकार बन्नुभएको छ र म चाहिँ अब जागिरको सिलसिलामा दौडिनु पर्ने, म चाहिँ कलाकार क्षेत्रमा टाइम दिन नसक्ने भएको कारणले म अलि ओझेलमा परेको छु।
भन्नुभयो।
ठिकै छ, ओझेलमा परेँ मैले नि जसरी एउटा राष्ट्रको सेवा गर्ने हो मैले सेवा गरेँ। नेपाल टेलिकममा बसेर मैले 38 वर्ष सेवा गरेर अहिले रिटायरमेन्ट भएर बसेको छु। त्यही पनि म राष्ट्रको सेवा गर्नै चाहन्छु र म सोसल वर्कमा म अहिले चुनदेवी मन्दिर व्यवस्थापन समितिको अध्यक्ष पनि छु अहिले र ज्येष्ठ नागरिक क्लबको यो कार्यकारी सदस्य पनि छु र यो अहिले हाइटेन्सन पीडित सङ्घर्ष समितिको सचिव छु।
है। र अनि मेरो काम भनेको सोसल वर्क गर्ने नै हो र बाँकी समय चाहिँ नि अनि कलाकारी क्षेत्रमा लागेको छु। अलिअलि आफ्नो पर्फर्मेन्स पनि देखाउँदै जाने। यो कलाले लुकाउनु हुँदैन क्या, जसले कला लुकायो नि त्यसले केही गर्न सक्दैन।
हो, गर्न सकेन। धेरै खुसी लाग्यो हजुरसँग भेटेर। धेरै कुराहरूको विज्ञ, त्यही माथि कलाकारिता क्षेत्रमा पनि हजुरको निरन्तरता होस्। धन्यवाद।
ल, धन्यवाद, नमस्कार।